गाइज, फाइनल्ली स्वागत छ आजको नयाँ भिडियोमा। अब आज चाहिँ टक्क साइकलमा त्यो हावादारी गफ गरेर भन्दा पनि अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको यो राजकुमार दाईको गर्लफ्रेन्डको त्यो काण्ड भनेर फेक जुन भाइरल भइरहेको छ, त्यसको बारेमा केही दुई चार शब्द अब बोलिदिउँ कि भनेर म भिडियो बनाउन लागेको गाइज। अहिले चाहिँ टक्क सामाजिक सञ्जाल विशेष गरी फेसबुकमा एकदम यो काण्ड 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 भनेर पुरा भाइरल भइरहेको छ। अब टक्क अब राजकुमार दाईले नै यो फेक हो भनेर प्रुफ गरिदिइसक्दा पनि अब यी
सो केटा हो होइन, यहाँ काण्ड काण्ड भनेर कमेन्ट भरिआएको थियो, के रहेछ भनेर बुझेको त पुरै त्यो भिएफएक्स गरेर एउटाको जिउमा अर्कोको ऊ हालिदिएर के भन्नु छ अहिले। सो अहिले चाहिँ यहाँ रोको रहेछ, यहाँ त्यो देखाइदिएन, यहाँ हामी पुलिस कम्प्लेन गरेर आएको भर्खरै होइन। सो आज चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै we need to prove हुन्छ नि समथिङ क्या, तपाईँको अब काण्ड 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 सबै मैले भिडियो त अलरेडी बनाइसकेको थिएँ हिजो होइन, त्यही पनि अब हिजो बेलुका चाहिँ एकदमै ऊ भाइरल गयो क्या। सो आज चाहिँ we just need to prove two things होइन, कतिले रिङ भनिरहेको थियो, कतिले कोठी भनिरहेको थियो, त्यही भएर। अनि यो देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ यो कोठीवाला हात भयो क्या तपाईँको होइन, यो पुरै ब्लर छ क्या तपाईँको भिडियो क्वालिटी पनि, यहाँ कोठी छ नि त होइन। सो कतिजनाले भिडियो सिडियो हेरिसक्यो होला, त्यो भिडियो हेर्ने मान्छेले थाहा होला त्यहाँ कोठी छ भनेर। सो अल्छाको नि मैले हात चेक गरिदिन आँटिरहेको छु, मान्छेको रिङ जान सक्छ त मान्छेको हुन्छ नि घाउ जान सक्छ होइन, दागहरू मेटिन सक्छ, तर कोठी कहिले पनि मेटिँदैन रहेछ क्या। मैले चाहिँ कसरी थाहा पाएको भन्दाखेरि तपाईँको मेरो यो कोठी थियो नि, मनाङ एक्सिडेन्टमा यो कोठी नै थिएन क्या, मेरो पुरानो भिडियो हेर्नु टिकटकको होइन, फेरि आउँदो रहेछ क्या 2-3 दिनभित्रमै क्या मेरो। सो उ त्यो खोल त, सो दुई साइडै देखाइदिएन मान्छेले फेरि बेकारमा।
कुन साइड हो?
अनि रिङको कुरा गरिरहेको थियो, पहिला रिङको रिङ देखाएको छ। सो यो रिङ देख्न सक्नुहुन्छ। सो यसले चाहिँ इङ्गेजमेन्ट फिङ्गरमा लाग्छ क्या, सो मिड फिङ्गरमा लाग्छ यो रिङ, मिड फिङ्गरमा अट्दैन क्या होइन, देखाइदिएन मान्छेलाई, मान्छे हो नि त होइन, हाम्रो कतिजनाले सपोर्ट गर्छ होला।
मेरो इङ्ग्लिसवाला।
सो यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट भित्र छिर्दैन क्या यो रिङ चाहिँ होइन। सो यो रिङ जब चेन्ज भए पनि होइन, तर मान्छेको कोठी भन्ने चिज कहिले पनि चेन्ज हुँदैन। यो पनि मैले आफ्नो फर्स्ट स्यालेरीबाट मैले मम्मी र यसको लागि लिएको थिएँ क्या, त्यही भएर मेरो लागि ल्याएको थिएँ मैले, छ मेरो हातमा नि। सो हामीले चाहिँ देख्न सक्नुहुन्छ यहाँ छैन है। सो छट्न माथि गर, ए मान्छेको अगाडि यहाँ छैन है। अर्को हात ल, अब के मान्छेले हेर्नु त्यहाँ बेजत भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँले। सो म तपाईँले यहाँ फोनको पनि देखाउँछु है, आउनु ल, यहाँ फोनको पनि देखाइदिन्छु तपाईँलाई म। यहाँ देख्न सक्नुहुन्छ ल, यहाँ देख्न सक्नुहुन्छ नि होइन, बाइसेपको ठ्याक्क माथि छ होइन, एकचोटि ठ्याक्कै बाइसेपको माथि यहाँ देख्न सक्नुहुन्छ छैन त्यो गाइज होइन। सो मैले चाहिँ अब प्रुभ गर्नु नपर्ने कुरा हो यिनीहरू भनेको चाहिँ, त्यही पनि अब तपाईँहरू कतिजना।
यो काम नपाएका यी मिमियरहरू, खास मिम बनाउनेहरू विशेष गरी एकदम पुरा काण्ड चाहियो भने इनबक्स आओ, काण्ड चाहियो भने इनबक्स आओ, यस्तो पुरा उ गरिरहेछन् कि मतलब अब सुरुमा त अब भिडियो सेम हामीलाई पनि अब मतलब त्यस्तो हेर्दाखेरि खासै फरक केही देखेन। हामी पनि अब टक्क ट्युसनबाट साँझ गएको पुरा फेसबुकभरि त्यही छ के, काण्ड काण्ड काण्ड। अब हल्का पहिल्यैदेखि हेर्दै आएको अब दाइ होइन, अब के रहेछ भनेर अलिकति उत्सुकता लाग्यो। एकचोटि त हल्का अर्कै लाग्यो के, यस्तो त नआउनु पर्ने टक्क होइन, दाइको गर्लफ्रेन्ड अब त्यस्तो राम्रो यस्तो दामी कपाल अब हेरिरहेको, अनि त्यस्तो त नआउनु पर्ने हो सोचेँ। अनि त्यसपछि सबतिर भाइरल छ के, जसले पनि अब लिङ्क चाहियो भने इनबक्स आऊ, जसले पनि त्यही भनिरहेछन्। अनि टक्क अब अलिकति मनमा उत्सुकता जाग्यो के रहेछ भनेर टक्क यसो केटाहरूसँग अब केटा पठाउनु त के रहेछ भिडियो कस्तो भनेर होइन, अब प्रत्येकले के यस्तो हालिदिरहेको थियो कि यस्तो भाइरल कि अब यही हो नेपाली जनताहरू अब चाहिने कुरो भाइरल हुन्न, मतलब अब आवश्यकताभन्दा बढी त्यो नकारात्मक कुराहरू भाइरल हुने कि सामाजिक सञ्जालमा। अब के भन्नु, यस्तो भाइरल। अनि त्यसपछि पठाउँदै हेरौँ भने, अनि त्यसपछि पठाए केटाहरूले। अनि त्यसपछि यसो हेर्दा त झ्याप्प हल्का हो कि जस्तो पनि लाग्ने, तर अब भिएफएक्स मतलब एडिट गर्नेले पनि यस्तो खतरा गरिदियो कि पुरा हातमा औँठी पनि उही छ, अनि त्यसपछि कोठी सोठी सब मतलब सेम हो के। अब मतलब प्रगति गरेको देख्नै सक्दैनन्। अब के भन्नु अब यार, हल्का मान्छे अघि बढ्न लाग्यो मतलब अब खुट्टा तान्नेहरू धेरै छन् होइन, तर एडिटर पनि अलि खतरै हो कि कस्तो पुरा हल्का खतरै दुश्मन जस्तो। अनि टक्क यस्तो खतरा एडिट गरिदिएको। अनि त्यसपछि भिडियो सिडियो हेऱ्यो, होइन होला जस्तो लाग्यो यार। अनि त्यसपछि दाइले टिकटकमा हाल्नु थियो अब मतलब यो फेक हो भनेर मतलब यताउता रोइरहेको होइन ऊ भाउजू, अब ऊ राजकुमार दाईको गर्लफ्रेन्ड। अनि त्यसपछि मतलब फुल भिडियो भोलि आउँछ भनेर हाल्नु थियो। अनि त्यसपछि अब फुल भिडियोको लागि अब के रहेछ भनेर उत्सुकता जाग्यो। त्यसपछि हल्का कुर्दिरहेको भिडियो, अनि त्यसपछि भिडियो सिडियो पनि आयो। अनि त्यसपछि दाइले नै पुरा प्रुफ गरिदिइसक्नु के, मतलब यतातिर कोठी छैन अनि यताउता अनि त्यो भनेर प्रुफ गरिदिइसक्दा पनि अब मतलब गरिदिइसक्दा पनि अझै पनि भाइरल के, कस्तो यार कामै नपाए जस्तो के केटाहरू। त्यसपछि त्यस्तो मिम बनाउने यार केटाहरू, अब तिमीहरू अलिकति हाइप पाउनको लागि अब मतलब यस्तो फेक। अनि त्यसपछि टक्क अब दाइको भिडियोको वेट गरेँ, अनि त्यसपछि आउँछ कि सोचेर। अनि त्यसपछि अब यस्तो हामी त बिग फ्यान होइन दाइको, अब मतलब दाइलाई नै हेरेर हल्का भिडियो सिडियो बनाउन सिकेको अलि केही मोटिभेसन मिल्छ दाइको भिडियो हेरेर। अनि त्यसपछि के रहेछ भनेर भिडियो सिडियोको वेट गरेँ मैले।
सो केटा हो होइन, यहाँ काण्ड काण्ड भनेर कमेन्ट भरिरहेको थियो, के रहेछ भनेर बुझेको त पुरै त्यो भिएफएक्स गरेर एउटाको जिउमा अर्कोको ऊ हालिदिएर के भन्नु छ अहिले।
यस्तो के भन्नु अब
सो अहिले चाहिँ यहाँ रोको रहेछ, यहाँ त्यो देखाइदिनु, यहाँ हामी पुलिस कम्प्लेन गरेर आएको भर्खरै होइन, भोलिको भिडियो हेर्नु होला।
यसरी ल यस्तो छ। अनि त्यसपछि यार केटा यस्तो हो कि इज्जत भनेको सबलाई आफ्नो प्यारो हुन्छ, अब चाहे केटा होस् चाहे केटी होस्, एकचोटि गुमाइसकेपछि इज्जत फिर्ता आउँदैन कि केटा हो। त्यही भएर यार आफ्नो अलिकति अटेन्सन पाउनको लागि, थोरै फलोवर्स बढाउनको लागि त्यस्तो फेक ऊ चाहिँ नगरौँ होइन। अब यस्तै हो केटाहरू त यस्तै हो होइन। अब भिडियो सिडियो बनाउँदै गर्छु, अब त्यही हल्का भिडियो कन्टेन्ट पनि केही छैन यार। अनि त्यसपछि बाँकी अपडेट चाहिँ दाइको फुल भिडियो आएपछि हल्का थाहा भयो यताउता, मतलब त्यो एडिट भिएफएक्स गरेको रहेछ भन्ने अब के हो हामीलाई थाहा छैन होइन। त्यस्तो यस्तो मिल्ने रहेछ अब यार, एडिटर पनि अब खतरा खतरा, अब सही कामको लागि एडिट गरेन यार, त्यस्तो अरूको के अरे बिल्ला गर्ने त्यो काण्ड साण्ड त्यस्तोको लागि नगर होइन केटा हो। त्यस्तो फेक न्युज गरेर कसैलाई फाइदा हुनेवाला छैन, तिमीहरूलाई एकछिन रमाइलो होला त्यसमा, अब कसैको जिन्दगी अब मतलब भोलि केही नराम्रो होला होइन, मतलब त्यस्तै हो। अब अलिकति सोच विचार गरेर भिडियो सिडियो बनाउने गरौँ, त्यस्तो गलत चाहिँ नगरौँ होइन गाइज। अब त्यति भन्न चाहन्छु। अब खासै अब भिडियोमा भन्नु चाहिँ केही छैन, यही हो हल्का। अब बाँकी तपाईँहरूले राजकुमार दाईको भिडियो हेरिसक्नुभयो नै होला, मतलब दाइले पुरै प्रुफ गरिदिइसक्नु के। अब यति गरिसक्दा पनि यार तिमीहरू अब अझै पनि उ नगर न, त्यसपछि अब जे भयो भयो होइन, छोड, त्यस्तो फेक न्युजहरू फैलाउने काम नगरौँ। अब यार हल्का सही राम्रो कुरो फैलाऊँ न यार, मेरो भिडियो फैलाऊँ, सेयर गरौँ होइन, त्यस्तो गलत कामभन्दा मेरो भिडियो सेयर गरौँ, त्यो अरू त्यस्तो केही काम छैन। ल अब भिडियो चाहिँ आजलाई यति नै, त्यही हो। मतलब अब जे हुन्थ्यो भयो यार, त्यो मतलब कसको काम हो, मतलब पुलिस कम्प्लेन भइसक्यो, अब त्यति कडा कानुन पनि छैन क्या नेपालमा पत्ता लाग्ने गरी। अब एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई फरवर्ड गर्दै पुरै भाइरल भइसक्यो के। अब त्यही हो, अब चाहिँ भिडियोहरू त्यो यताउता नगरौँ, लिङ्क भन्दै पोस्ट नगरौँ। अब खुट्टा तान्न अब अगाडि हुन्छन् सब, यस्तै हो प्रगति गरेको देखेपछि। अब त्यति भन्न चाहन्छु केटा, त्यस्तो गलत कामहरू नगरौँ। अब आज चाहिँ भ्लग यस्तै हो, भ्लग स्लग यस्तै हो। अब एउटा केही थोरै अब मनमा लागेको भनिदिउँ कि भनेर भिडियो बनाइरहेको, त्यस्तो खास चाहिँ केही ऊ छैन। अब यति हो, भिडियो सिडियो हेर्दै गर्नु। अब नयाँ छौ भने अब हल्का सपोर्ट गरिदेऊ। यस्तै छ, च्यानल पुरै डाउन अवस्थामा छ। अब नयाँ छौ भने सपोर्ट गरिदेऊ क्यारे, अब माया लाग्छ भने हल्का थोरै यस्तो राम्रो अनुहार देख्दा हल्का माया लाग्छ भने सपोर्ट गर, नत्र अब के छ र मेरो भन्नु के छ र। अब मेरो भिडियो बनाउने काम हो, बनाउँदै गर्छु। बाँकी आजलाई भिडियो यति नै केटा हो। अब यस्तो चिसो छ, नुहाएर आएको एकदम कस्तो चिसो महसुस भइरहेको छ। ल बाँकी भिडियोलाई आज यति नै।